दर्शकवृन्द, यहाँलाई फेरि हार्दिक स्वागत छ। हामी बिहानैदेखि आज प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा उम्मेदवार प्रस्तुत गर्नुभएका उम्मेदवारहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ र उम्मेदवारी वातावरणको यो माहौलको विषयमा पनि यहाँलाई जानकारी गराइरहेका छौँ। विभिन्न दलहरूले प्रतिक्रिया दिने क्रम जारी रहेको छ। भर्खरै मात्रै नेपाली कङ्ग्रेसका स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का नेपाली कङ्ग्रेसका उम्मेदवार भरतराज ढकालज्यूले आफ्नो उम्मेदवारी दर्ता गरेर आइपुग्नु भएको छ। हामी उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ। भरतराज ढकालजी, यहाँलाई स्याङ्जा टेलिभिजनमा स्वागत छ।
Thank you.
यहाँले नेपाली काङ्ग्रेसको स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का तर्फबाट आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। यो अप्रत्याशित रूपमा यहाँको उम्मेदवारी पनि यहाँ प्रस्तुत भएको छ अनि भर्खरै पेस गरेर आउँदाखेरि कस्तो अनुभूति भइरहेछ?
यो एकदमै अब खुसी को रूपमा चाहिँ मैले लिएको चाहिँ छु। खास गरी है हामी एउटा प्रसङ्गमा कुरा गरिरहेको थियौँ, एउटा जुन भदौको 23-24 गते जुन एउटा घटना घट्यो त्यो पनि हामी नेपालीले सोचेका चाहिँ थिएनौँ। त्यसपछि नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशनले जुन एउटा माहौल अथवा एउटा चाहिँ अवस्था क्रिएट गर्यो त्यो पनि हामीले सोचेका चाहिँ थिएनौँ। त्यो सँगसँगै मेरो उम्मेदवारी पनि मान्छेहरूले चाहिँ त्यो रूपमा चाहिँ लिनुभएको चाहिँ हो। तथापि म एउटा स्याङ्जा जिल्लामा लामो समयदेखि व्यावसायिक सामाजिक क्षेत्रमा काम गरिरहेको र नेपाली काङ्ग्रेसको पार्टीमा विभिन्न तह तब्कामा रहेर आफ्ना भूमिकाहरू निर्वाह गरिरहेको अवस्था र यो पछिल्लो क्रममा जुन नेपालमा जुन अवस्था चाहिँ सिर्जना भयो, खास गरी युवाहरू जनताहरूमा सरकारप्रति अथवा देशप्रति नै एउटा अविश्वास पैदा भएको र चरम असन्तुष्टि पैदा भएको अवस्थामा चाहिँ मेरो उम्मेदवारी चाहिँ साँच्चैकै सार्थक रहन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि मैले विगत समयदेखि व्यावसायिक क्षेत्र अथवा अर्थतन्त्रको बारेमा मैले एउटा चाहिँ गहिरो चासो र अध्ययन गरिरहेको चाहिँ छु। सामाजिक क्षेत्रमा नै मैले एउटा लामो अनुभव गरिरहेको चाहिँ छु र स्याङ्जा जिल्लाको चाहिँ समग्र अवस्था चाहिँ मलाई थाहा छ। किनकि म अहिले थोरै बाहिर देखिए पनि म विगत लामो समयदेखि स्याङ्जामा निरन्तर रूपमा बसिरहेको, गाउँ गाउँमा चाहिँ नयाँ नयाँ अभियानहरू लिएर गइरहेको हुनाले मलाई लाग्छ कि अब यो एउटा चुनावले नेपाली स्याङ्जाका जनताहरूले राम्रो उम्मेदवार छनौट गर्नुहुन्छ र मैले त्यसमा काम गर्ने अवसर पाउँछु भन्ने मलाई विश्वास लागेको चाहिँ छ।
यहाँको विश्वास सार्थकता परिणत होस्, यो पनि हामी कामना गर्न चाहन्छौँ। यहाँले भनेको जस्तो हिजो यहाँ सहारा समूहदेखि लिएर विगत लामो समयदेखि सामुदायिक संस्थादेखि लिएर फेरि ब्याङ्किङ वित्तीय संस्थाहरू र अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। स्याङ्जाका करिब करिब धेरै ठाउँमा पुग्नुहुन्छ। अब यो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 को सन्दर्भमा हेर्दाखेरि तपाईँको उम्मेदवारीले यहाँको विकास निर्माणको काम, यहाँका समस्या, यहाँका सवालहरू उठाएर प्रतिनिधि सभासम्म पुर्याउनका लागि यहाँको प्राथमिकताका आधारका कामहरू के के हुनेछन्, यहाँले कुन कुन सवालहरूलाई प्राथमिकता दिनुहुनेछ?
पहिलो कुरो हामीले खास गरी अब नेपालमा राज्यले केही पनि गरेको छैन भन्ने चाहिँ लाग्छ, गरेको चाहिँ छ होइन। किनकि हामी हिजोका दिनमा ग्रामीण क्षेत्रमा हेर्ने हो भने पूर्वाधारहरूको एकदम ठुलो अभाव थियो, बाटो थिएन, बिजुली थिएन होइन, मोटर बाटो के अरे पुलहरू चाहिँ थिएन। तैपनि अब मानिसहरूमा चाहिँ सन्तुष्टि चाहिँ छैन होइन। तथापि अब हामीले त्यसलाई कसरी लिनुपर्छ भने राज्यले जुन ग्रामीण क्षेत्रमा चाहिँ लगानी गरेको चाहिँ छ, त्यो लगानीलाई हामीले चाहिँ जनताको जीवनसँग कसरी जोड्न सकिन्छ। खास गरी अहिले नेपालको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ रोजगार हो। रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले उत्पादन बढाउनुपर्छ। उत्पादन बढाउनलाई चाहिँ हाम्रो के कुराको चाहिँ सम्भावना चाहिँ छ। स्याङ्जा जिल्लामा चाहिँ सबैभन्दा राम्रो त्यति ठुलो चाहिँ पोखराको बजार छ, त्योसँग हामी चाहिँ नजिक चाहिँ छौँ। हाम्रो एउटा सिद्धार्थ राजमार्ग रहेको चाहिँ छ, जसले चाहिँ हाम्रो बुटवल र पोखरालाई चाहिँ जोड्छ। हामीसँग आँधी खोला रहेको चाहिँ छ। प्रकृतिले हेर्दाखेरि चाहिँ स्याङ्जा जिल्लामा चाहिँ धेरै कुराहरू कृषि पर्यटनका कुराहरूमा चाहिँ धेरै कामहरू गर्न सकिन्छ। र मेरो मुख्य कुरा भनेको के हो भने स्याङ्जामा अहिले देखिरहेका चाहिँ समस्याहरू अब मैले धेरै ठाउँमा भन्ने गर्छु। हामीले हिजो जे हामीसँग थियो त्यो कुरालाई चाहिँ हामीले त्यति महत्त्व नदिएको, जे कुरा नभएको ठाउँमा चाहिँ हामीले अन्धधुन्द चाहिँ लगानी गरेको चाहिँ देखिन्छ। उदाहरणको लागि चाहिँ हामीले यो सिद्धार्थ राजमार्गलाई हामीले केही वर्ष अगाडि नै यसलाई ठुलो रूपमा एक्सपेन्सन गरेको भए अहिले गण्डकी प्रदेशको चाहिँ इकोनोमीलाई यसले ठुलो असर गर्थ्यो।
हो,
किनकि हामीले हाम्रो विकासको चाहिँ आधार भनेको एउटा चाहिँ इन्डिया हो, एउटा चाहिँ चाइना हो। त्यहाँ ठुलो जनसङ्ख्या चाहिँ छ। त्यो जनसङ्ख्यालाई चाहिने कुराहरू के के हुन सक्छन् होइन, त्यो उनीहरूले उपभोग गर्ने कुराहरू, उसले उपयोग गर्ने कुराहरू अथवा उनलाई नेपालमा, किनकि यो जुन नेपालको हावापानी चाहिँ छ, यो भूबनोट चाहिँ छ, यो हामीले अन्त कहीँ पनि देख्न पाउँदैनौँ होइन। यो ठाउँमा चाहिँ हामीले चाहिँ एकदमै सजिलो तरिका चाहिँ पूर्वाधारहरू निर्माण गरेर काम गर्न सकेको भए के अरे इन्डियाबाट चाहिँ ठुलो मान्छेको चाहिँ होइन हाम्रो मुक्तिनाथसम्मको चाहिँ उसमा आउनुहुन्थ्यो, पर्यटन आउनुहुन्थ्यो। त्यो पर्यटनले चाहिँ एउटा इकोनोमीलाई ठुलो चाहिँ यसले चाहिँ सहयोग पुऱ्याउँथ्यो र कृषिको उत्पादन चाहिँ एकदमै बढी हुन्थ्यो।
सहयोग
अब हामीले के हो भने अहिले जुन हाम्रो वैदेशिक रोजगारमा गएका युवाहरूलाई अब अहिले के छ नेपालमा भने सबैभन्दा ठिक म छु, सबै अरू चाहिँ सबै गलत हुन्, र नेपालमा केही पनि हुँदैन, केही पनि छैन भन्ने जुन एउटा भ्रम चाहिँ सिर्जना भएको चाहिँ छ, जुन विषय युवाहरूलाई चाहिँ जुन एउटा मैले धेरै पहिलादेखि भन्ने गर्थेँ, खास नेपाली युवाहरू रोजगारको सिलसिलामा खाडी मुलुक गए होइन, मलेसिया गए, मुलुकहरू गए, कतिपय युवाहरू शिक्षाको लागि चाहिँ युरोप अमेरिका गए र उहाँहरूले चाहिँ आफ्नो देशमा कुरा हाम्रो देशको चाहिँ अवस्थालाई तुलना गर्नुभयो।
विभिन्न मुलुकहरू गइरहनु भएको छ।
त्यो तुलना गर्दा चाहिँ नेपाल चाहिँ धेरै कमजोर देखियो। फेरि हामी नेपालमा के देखियो भने हामी राज्यले काम गर्ने क्रममा चाहिँ कतिपय कमी कमजोरी भएका चाहिँ थिए, ती कमी कमजोरीलाई स्वीकार गरेको अवस्था पनि भएन। र अब हामीले युवाहरूलाई यहीँ नै रोजगार दिनुपर्छ भने चाहिँ हामीले चाहिँ त्यति राम्रो तरिकाले होइन सोचेर काम गर्न पनि सकेनौँ। तर अब यो अहिले पछिल्लो क्रममा जुन एउटा भदौको घटना घट्यो र अहिले चाहिँ नेपालको राजनीति चाहिँ एकदम अस्थिर छ, वैदेशिक हस्तक्षेप बन्न सक्छ, नेपालको चाहिँ अस्तित्व रहन्छ कि नरहन सक्छ भन्ने चाहिँ छ। त्यसलाई हामीले चाहिँ अबका दिनमा चाहिँ साँच्चै हामीले नेपालमा एउटा चाहिँ सुशासन दिन सक्यौँ, हामीले भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल नियन्त्रण गर्न सक्यौँ, रोजगार सिर्जना गर्ने चाहिँ कार्यक्रमहरू ल्याउन सक्यौँ। र विश्वास हामीले चाहिँ सबै कुराहरू एकैचोटि हुँदैन। हामीले गर्ने काम भनेको के भने आज के काम गर्ने, भोलि के काम गर्ने, पर्सि के काम गर्ने चाहिँ क्लियर चाहिँ हामीले चाहिँ एउटा भिजन चाहिँ जनतालाई र युवाहरूलाई दिनुपर्छ। हामी चाहिँ झुट बोलेर पनि हुँदैन। हामी चाहिँ यहाँ जे कुराको सम्भावना चाहिँ छ त्यही सम्भावनाको खोजी गर्ने हो र हामी त्यसका अनुसार चाहिँ काम गर्ने हो। अब अहिले हाम्रो कहाँ नेपालमा तीन किसिमका सरकारहरू चाहिँ छन् होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। ती सरकारहरूमा चाहिँ कुन सरकार हो त जनताको लागि एकदमै साँच्चै काम गर्ने अथवा जनतासँग जोडिने कुन सरकार हो भन्ने कुराको नि यहाँ त्यति खोजी भएको चाहिँ छैन होइन। त्यसकारण हामीले समग्र देशमा अहिले बनिरहेका कानुन कस्ता छन् ती कानुनहरूको बारेमा छलफल गर्छौँ। हामीले पब्लिकलाई एकदमै मन छुने गरी उहाँको चाहिँ जीवनसँग अथवा उहाँको आय आर्जनसँग जोडिने कुराहरू हामी गर्छौँ र पब्लिकलाई जनतालाई नभई नभएका कुराहरू के के छन् त, शिक्षा स्वास्थ्य पूर्वाधारदेखिका कुराहरूमा हामी योजनाबद्ध तरिकाले हामी योजना बनाउँछौँ, योजनाबद्ध तरिकाले काम गर्छौँ। र मेरो उम्मेदवारीले चाहिँ भोलिका दिनमा स्याङ्जा जिल्लामा नेपाली काङ्ग्रेसको छविलाई नै माथि लाने काम गर्छ। नेपाली यहाँ स्याङ्जा क्षेत्रमा एक चाहिँ जनताहरूको चाहिँ विश्वास पनि मैले बढाउँदै जान्छु। र जुन हिजोका दिनमा चाहिँ स्याङ्जा जिल्लामा बोलेर नगरिएका अथवा नसकेका यावत कुराहरू चाहिँ छन्।
हो हो।
अब मेरो आज चाहिँ मनोनयन पत्र दर्ता भएको चाहिँ छ। अब म क्रमशः यहाँका सबै होइन टिमसँग, जनप्रतिनिधिसँग होइन जनताहरूसँग चाहिँ घुलमिल गरेर उहाँहरूका चाहिँ समस्याहरू बुझ्ने र समाधानका उपायहरू चाहिँ एकदम विश्वासिलो तरिकाले, जुन अहिले हामीको मन चाहिँ एकदमै नेपालीहरूको मनलाई हामीले होइन हामीले संसारभरि हेर्ने हो भने प्रकृतिले दिएका कुराहरूबाट हामीले विकासका कुरा चाहिँ सुरु गर्नुपर्छ। प्रकृतिले के सबै कुराहरू मान्छेले आफै सिर्जना गरेको होइन, प्रकृतिले दिएको चाहिँ हामीको हावापानी दिएको चाहिँ छ, माटो दिएको चाहिँ छ, हामीसँग पानी प्रशस्त चाहिँ छ होइन। यी कुराहरूलाई चाहिँ अब हामीले कसरी रोजगारसँग सिर्जना गर्ने भन्ने कुराहरू हामीले काम गर्नुपर्छ, सम्भावना चाहिँ छ। र त्यसको लागि चाहिँ नेपाली कांग्रेस र मेरो उम्मेदवारीले चाहिँ भोलिका दिनमा सार्थक तुल्याउँछ भन्ने लाग्छ।
भरतराज ढकालज्यू, तपाईँले साँच्चीकै केही विकासका मोडलहरूको विषयमा र यहाँको साँच्चीकै अहिलेको सवालहरूमा कसरी त्यसलाई सम्बोधन गर्न सकिन्छ र तपाईँको उम्मेदवारीले त्यसलाई मैले सम्बोधन गर्छु भनेर भनिरहँदाखेरि व्यवस्थापिका संसद भनेको त्यो सँगै कानुन नीति निर्माण बनाउने थलो पनि हो। यहाँ खास गरिकन नेपालमा धेरै प्रगतिका मोडलहरूमा, खास गरिकन अर्थतन्त्रको मोडलमा यहाँ धेरै काम गर्नुभएको छ। खास गरिकन नेपालमा काम गर्ने वातावरण छैन कि नीतिगत कानुनी रूपमा पनि केही कुरालाई गर्नुपर्नेछ। यहाँले धेरै अन्तर्वार्ताहरूमा पनि भन्नुहुन्छ कि नीतिगत रूपमा चाहिँ केही व्यवस्थापन गर्नुपर्नेछ भन्नुहुन्थ्यो। यहाँको उम्मेदवारीमा यदि यहाँको विजयी भएर त्यहाँ प्रतिनिधित्व हुँदै गर्दाखेरि के कस्ता कानुनहरूमा नीतिगत रूपमा सुधार गर्न सक्यो भने त्यो वातावरण म्याच गर्छ?
अब हाम्रो कानुनको हामीले हिसाब गर्ने हो भने म तपाईँलाई एउटा उदाहरणको लागि मात्रै दिन्छु। मैले कृषि क्षेत्रमा काम गरेँ।
हो
कृषि क्षेत्रमा 20वटा ऐन होइन, 32वटा चाहिँ नीतिहरू बनेका चाहिँ रहेछन् होइन।
हो,
अब त्यो एउटा किसानले अब कुन नीतिलाई लिएर अगाडि बढ्ने होइन। त्यस कारण हामीले के भन्यौँ भने नीति मात्रै बनाएर नीति मात्रै बनाएर नीति कस्तो हुनु पऱ्यो भने त्यो नीतिलेमा गइसकेपछि त्यो क्षेत्रमा सम्बन्धित एउटा क्षेत्रको छन्, त्यो एउटा नीतिले चाहिँ त्यसलाई चाहिँ अथवा एउटा ऐनले चाहिँ त्यसलाई सम्बोधन गर्नु पऱ्यो।
त उल्झन मात्रै भयो त्यो।
एउटा क्षेत्रमा चाहिँ विभिन्न ऐनहरू हुनु पनि भएन, विभिन्न ढोकाहरू चाल्ने कामहरू पनि गर्नु भएन। हामीले हिजोका दिनमा कस्ता नीतिहरू देखिएछ भने अब नेपालमा प्रजातन्त्र आइसकेपछि होइन, नेपालको लागि एउटा हामी खुला बजारमा गयौँ होइन, उदार अर्थनीतिमा गयौँ। अब मान्छेका चाहिँ सामाजिक आर्थिक सवालहरूका बारेमा चाहिँ हामीले काम गर्ने भनौँ। कतिपय कुराहरू हामीले आफ्नै तरिकाले नै नीतिहरू बनायौँ, कति चाहिँ हामीले बाहिरबाट चाहिँ पनि त्यसलाई चाहिँ एउटा राम्रो गर्नको लागि होइन आयात गरेर पनि हामीले नीतिहरू बनायौँ।
हो हो हो,
र तपाईँलाई कतिपय नीति कस्ता छन् भने 55 सालमा लागू भएको एउटा कानुन छ नेपालमा, त्यो कानुन अहिलेसम्म कार्यान्वयन भएको छैन होइन, बनेर बसेको छ, त्यो कार्यान्वयन भएकै छैन।
बनेर बसिएको छ।
त्यसकारण अब हामीले भोलिका दिनमा के गर्ने हो भने एकदम हामी के गर्छौँ भने अब चाहिने कानुन मात्रै हामी बनाउँछौँ, नचाहिने कानुन हामीले बनाउनु आवश्यकता छैन।
यो कुरामा जोड दिनुपर्नेछ।
र हामीले बनाएका कानुन चाहिँ व्यवहारिक हुनु पऱ्यो र त्यो कानुनभित्र रहिसकेपछि हाम्रो चाहिँ जुन राज्यका चाहिँ सार्वजनिक निकायहरूले दिने सेवाहरू चाहिँ एकदम गुणस्तरीय हुनु पऱ्यो, छिटो हुनु पऱ्यो र जनताले चाहिँ ओहो अहिले नयाँ सरकार अथवा नयाँ अहिलेको नियमले चाहिँ साँच्चै नै हो एउटा चाहिँ परिवर्तन दियो भन्ने चाहिँ हुनुपर्छ। त्यसका लागि हामी चाहिँ लाग्छौँ, हामी जुनसुकै क्षेत्रमा पनि होइन, अब हामीको एउटा राज्यका चाहिँ विभिन्न संरचनाहरू चाहिँ छन् होइन, विभिन्न त्यसको चाहिँ संस्थागत मोडलहरू पनि चाहिँ छन्, त्यहाँ कहाँ कहाँ कमी कमजोरी चाहिँ छ त्यसको अध्ययन गरेर हामी केही समयमा पनि हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थित रूपले चाहिँ लैजान सक्छौँ।
जस्तो अन्तिममा यहाँले सुरुमा नै विषय उठान गर्नुभयो कि जुन भदौ 23-24 को जेनजी नवपुस्ताको आन्दोलन भयो, लगत्तै आएर आफ्नै यहाँको पार्टी नेपाली कङ्ग्रेसमा पनि युवाहरूको प्रतिनिधित्वको खाँचो टर्यो। त्यो भनेको अहिलेको युवाहरू ग्लोबलाइजेसनमा छन्, त्यहाँको अनुभूत गरिरहेका छन्, त्यो सेवाहरू पनि द्रुत चाहियो, सेटिङ हुनु भएन, भ्रष्टाचार मुक्त हुनु पर्यो, सुशासनयुक्त र सबैले काम गर्ने नेपाल बस्ने वातावरण हुनु पर्यो भन्ने विशेष गरी उहाँहरूको चाहना त्यस्तो देखिन्छ। त्यो खालको सम्बोधन गर्नका लागि अब यी दलहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, तपाईँले कहाँनिर त्यो भूमिकामा आफूलाई प्रस्तुत गर्नुहुन्छ?
तपाईँले एकदम राम्रो कुराहरू गर्नुभयो। अब हाम्रो जेनजी आन्दोलन भनौँ अथवा जेनजीलाई हामीले जसरी हामीले अहिले बुझिरहेछौँ, मैले त्यसलाई कसरी लिन्छु भने यो 23-24 गतेको घटना त त्यति बेलै त्यो योजनाबद्ध भएको होइन, त्यसको एउटा पृष्ठभूमि चाहिँ छ जुन मैले अहिले नै भने, जब युवाहरू बेरोजगार भए, यी विदेशमा गए, विदेशबाट पैसा पठाएको चाहिँ छ तर उसको बचत छैन, किनभने उसले चाहिँ उताएर पठाएको पैसा यहाँ चाहिँ हामीले चाहिँ किनेर होइन आफ्ना चाहिँ आवश्यकताहरू पुरा गर्नुपर्ने अवस्था चाहिँ छ।
हो,
फेरि नेपालमा राजनीतिक अस्थिरता पनि बढ्दै गएको चाहिँ छ, हामीले रोजगार सिर्जना गर्न दिएका थिएनौँ र त्यसमा एउटा असन्तुष्टि पहिल्यैदेखि थियो। र पछिल्लो क्रममा के भइदियो भने नेपालमा यो एकदमै यो 72 साल यो संविधान बनिसकेपछि सरकारहरू एकदमै पटक पटक चेन्ज भइराख्ने होइन, अब तिनजना व्यक्तिहरूमा नै यो सरकार चाहिँ चलिरहने, घुमिराख्ने, त्यसपछि चाहिँ भ्रष्टाचारका कुराहरू आउने होइन, सुशासनका कुराहरू आउने, कानुन आउने होइन, प्रधानमन्त्री मन्त्रीले नै अब पोलिसी करप्सन गरेका कुराहरू मिडियामा आउने, त्यो मिडियामा आएको कुरालाई चाहिँ उनीहरूले खण्डन गर्न नसक्ने, त्यसले गर्दाखेरि चाहिँ जुन 23-24 गतेको घटनामा अब अहिलेको युवाहरूलाई चाहिँ हामीले कमजोर ठान्नुहुन्न।
अस्थिर भयो, घुमिरहेको विभिन्न काण्डहरू दोहोरिरहने हो नि, युवाहरूमा वितृष्णा नै आयो।
हिजो हामी बाबुआमासँग डराउँथ्यौँ, अहिले हामी छोराछोरीसँग डराउनुपर्छ। किन डराउनुपर्छ भने हिजोको हाम्रो परिवेश फरक थियो, अहिलेको परिवेश फरक छ होइन, हाम्रो जीवनशैली फरक छ। र त्यसकारण हामीले युवाहरूलाई हिजो हामी युवाहरू भन्ने बित्तिकै यो मेरो छोरा हो, यो मेरो नाति हो अथवा यसलाई केही पनि थाहा छैन होइन भन्ने हुन्थ्यो भने अहिलेको युवाहरू जुन एउटा सूचना प्रविधिले गर्दा चाहिँ हामीभन्दा धेरै अगाडि छन्, अगाडि चाहिँ।
धेरै सूचनामा उनीहरू सम्पन्न छन्।
जस्तै मेरो दुईवटा छोराहरू चाहिँ छन्, मेरो दुईवटा छोराको एउटा छोरा चाहिँ मेरो 24 वर्षको चाहिँ छ, एउटा चाहिँ मेरो छोरा 20 वर्षको चाहिँ छ। मेरो 24 वर्षको छोराभन्दा मेरो 20 वर्षको छोरा चाहिँ ट्यालेन्ट छ। त्यसकारण अब हामीले के भन्नुपर्छ भने अबका युवाहरू अथवा संसारमा चाहिँ यो जुन सूचना प्रविधिले अथवा शिक्षाले होइन मान्छेको चाहिँ सोचमा जुन परिवर्तन ल्याएको चाहिँ छ, त्यो सोच अनुसार चाहिँ हामीले आफूलाई चाहिँ परिवर्तन गर्न सकेनौँ, रूपान्तरण गर्न सकेनौँ र हामी त्यही पुरानै कुरामा गयौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि चाहिँ मलाई लाग्छ यो 23-24 गतेको घटनालाई चाहिँ नेपाली काङ्ग्रेसले जुन अहिलेको चाहिँ नेतृत्व आएको चाहिँ छ त्यो नेतृत्व चाहिँ त्यसलाई बुझो र त्यसलाई चाहिँ एउटा पार्टीमा विद्रोह गरो र त्यसलाई चाहिँ एउटा चाहिँ अहिले चाहिँ नेतृत्वमा चाहिँ होइन एउटा विधानसम्म नेतृत्वमा पुगेको चाहिँ छ, त्यही कुरा अन्य पार्टीहरूले चाहिँ गर्न सकेका चाहिँ छैनन्। त्यस कारण के बुझ्नु पर्यो नेपाली काङ्ग्रेसले तपाईँले इतिहास हेर्नुहुन्छ भने पनि यसका यति राम्रै इतिहासहरू चाहिँ छन्, यसले गरेका कामहरू यति राम्रा काम चाहिँ छन्। तर नेपाली काङ्ग्रेसमा एउटा चाहिँ कमजोरी के भयो भने हामीले राम्रा गरेका कामहरूलाई हामीले प्रवर्धन गर्न सकेनौँ अथवा जनताको माझ लान सकेनौँ। हाम्रा कमजोरीहरूलाई चाहिँ हामीले
बढी प्रवर्धन भयो।
सबै त्यो सबैले गरिरहेछन् होइन। त्यस कारणले हामीले राम्रो काम गरेका कुराहरू चाहिँ हामीले बुझाउन सक्नुपर्छ होइन, आफ्ना कार्यकर्तालाई जनतालाई बुझाउनुपर्छ। र नेपाली काङ्ग्रेसको अहिले तपाईँले हिजोका दिनमा नेपाली काङ्ग्रेसले चाहिँ खुला उदार अर्थनीतिको व्यवस्था गर्दा चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ के भन्छ भने यो के अरे दलाल पुँजीवादी नीति ल्यायो भन्छन्। अहिले तिनै नेताहरू होइन जुन कम्युनिस्टका चाहिँ हिजोदेखि काम गरिरहेका नेताहरूले के भन्छन् भने त्यति बेला नेपाली काङ्ग्रेसले चाहिँ त्यो उदार अर्थतन्त्र नल्याएको भए हामी त अहिले त राज्य नै ठप्प हुँदो रहेछ, त्यो चाहिँ सही निर्णय गरेको रहेछ भने चाहिँ अहिले तिनै नेताहरू भनिरहेको हुन्छ।
हो नि,
र हामी अबको दिनमा तपाईँ त्यो देख्न सक्नुहुन्छ, अहिले मैले यहाँ बोलेको कुराहरू तपाईँले रेकर्ड गर्नुभएको चाहिँ छ, भोलि हामी यो कुरा हेर्छौँ। अहिले जुन नेपाली काङ्ग्रेसको नेतृत्व भएको चाहिँ छ एउटा नयाँ तरिकाले चाहिँ अब देशमा चाहिँ लैजानुपर्छ, युवाहरूले चाहिँ सम्बोधन गर्नुपर्छ। यहीँ नै हाम्रो जुन ग्रामीण क्षेत्रमा भएको चाहिँ त्यो लगानीलाई चाहिँ जनताको जीवनसँग जोडेर यहीँ रोजगार सिर्जना गर्ने कामदेखि लिएर सुशासन होइन भ्रष्टाचारका कुराहरूमा गर्ने एउटा प्रतिबद्धता जाहेर गरेको चाहिँ छ। हामी त्यो भोलिका दिनमा जब निर्वाचनबाट हामी जितिसकेपछि नेपाली काङ्ग्रेसको सरकार बन्छ, सरकार बनेपछि यी कुराहरू चाहिँ हामी चाहिँ जनताले महसुस गर्ने गरी चाहिँ हामी अगाडि बढ्छौँ र बढाउन सक्छौँ।
अगाडि बढ्नुहुन्छ।
त्यसको लागि अहिले तपाईँले नेपाली काङ्ग्रेसले जुन उम्मेदवारहरू चाहिँ
ओहो,
के अरे सिफारिस गर्दाखेरि पनि तपाईँले देखिसक्नु भएको चाहिँ छ होइन। अब हामी राजनीति निरन्तर रूपमा राजनीति गरेको मानिसले मात्रै हुँदैन कि अब हामीले अलिकति फराकिलो तरिकाले जानुपर्छ, विज्ञहरू चाहिँ अब ल्याउनुपर्छ।
फरक हिसाबबाट पनि जानुपर्छ।
अब मन्त्री बनाउने कुरादेखि लिएर जे जे कामहरू हामीले चाहिँ अब संविधान निकाय होस् होइन, जहाँ पनि चाहिँ विज्ञताको आधारमा लानुपर्छ, एकदमै पारदर्शी तरिकाले लानुपर्छ र त्यसमा कहीँ पनि कुनै राजनीतिक आस्थाका आधारमा चाहिँ गर्नु हुँदैन। हामी जनतालाई भरोसा दिलाउने गरी काम गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा भोलि तत्त्व तपाईँले चाहिँ महसुस गर्ने काम हामी गर्छौँ, सक्छौँ र त्यो कुरा चाहिँ नेपालमा चाहिँ सम्भव छ।
जस्तो राजनीतिक हिसाबबाट नेपाली कङ्ग्रेसको पछिल्लो समयमा एउटा युटर्न नै सिर्जना भयो, विशेष महाधिवेशन मार्फत चाहिँ केही खालका धारहरू पनि देखिए। अब यो सन्देशात्मक रूपमा एकताबद्ध भएर जानुपर्छ भन्ने सन्देश त छ, यद्यपि त्यो घटनाक्रमले तपाईँलाई चुनावी उम्मेदवारलाई कतिको थ्रेट महसुस गर्नुहुन्छ? स्याङ्जा जिल्लाको र तपाईँको क्षेत्रका सबै खेमाका भनौँ न प्रष्ट रूपमा ती धारहरूबाट तपाईँले सहयोग पाउनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ?
ल तपाईँलाई म के भन्छु भने अब अन्य पार्टीको कुरा म अलि गर्न चाहन्न।
आफ्नै पार्टीको कुरा
नेपाली काङ्ग्रेसभित्र कस्तो छ भने कुनै कुराहरू चाहिँ कुनै विषयमा मान्छेलाई चाहिँ त्यसमा चाहिँ समस्या आयो अथवा त्यसमा चाहिँ कुनै कुराहरू चित्त बुझेन भने उसले चाहिँ खुला रूपमा चाहिँ उसले बहस गर्छ, छलफल गर्छ, तर्क गर्छ होइन, उस नेतृत्वसँग डराउँदैन। जब एउटा हामीले पार्टीले एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ पालना गरेर चाहिँ कार्यकर्ता पनि जान्छन्, नेताहरू पनि जान्छन्। त्यसको उदाहरण तपाईँ के हो, अस्ति विशेष महाधिवेशन भयो, बहुमतले त्यसलाई चाहिँ विधान सम्मत भएको चाहिँ निर्वाचन आयोगले त्यसलाई मान्यता पनि दियो।
हो मान्यता दियो,
एउटा पूर्व के अरे पुरानो चाहिँ संस्थापन समितिले त्यसलाई अस्वीकार पनि गर्यो। तर त्यो तपाईँ 3-4 दिनमा हेर्नुहोस्, 3-4 दिनमा अहिले हामी सबै चाहिँ केन्द्रदेखि चाहिँ तलसम्म मिलेको अवस्था चाहिँ छ। तपाईँले आज चाहिँ
एक भयौँ भन्ने सन्देश दिने प्रयास भइरहेछ
होइन भइसकेको छ। तपाईँ त हिजो चाहिँ गगन कुमार थापाले सही गरेको टिकटमा चुनाव लड्दैन भन्ने नेताहरू पनि चुनाव लड्न गइसक्नुभयो। हामी पार्टी फुटाल्दैनौँ, हाम्रो चाहिँ चुनाव चिन्ह रुख हो, हाम्रो चारतारे झन्डा हो भनेर चाहिँ नेताहरूले विज्ञप्ति दिइसक्नु भएको चाहिँ छ। माथिदेखि तलसम्म सबै कुरा मिलिसकेको चाहिँ छ। तपाईँ आज पनि हेर्नुहुन्छ स्याङ्जामा भने तपाईँले यहाँ कुनै असन्तुष्टि कुनै नेतासँग कार्यकर्तासँग छ भने चाहिँ तपाईँले बुझ्नै सक्नुहुन्न। यो उपस्थिति यत्तिकै हुन्छ। यदि यहाँ हामी कहाँ चाहिँ कुनै मनमुटाव भएको भए यदि कुनै पनि तपाईँले आजकै यो मनोनयन दर्ताबाट तपाईँ थाहा पाइहाल्नुहुन्छ नि, किन कुनै कुरा किन लुगाउनुपर्छ होइन।
भनेको यसलाई चुनावी थ्रेटको रूपमा अब हामीले महसुस गर्नुपर्ने छैन। हो
हामी किनभने म यस स्याङ्जा जिल्लामा म 56 सालदेखि 65 सालसम्म म निरन्तर काम गरिरहेको छु। म ग्रामीण क्षेत्रमा पुगेको छु, हरेक युवासँग पुगेको छु। म रोजगार सिर्जना गर्ने कुरामा चाहिँ मेरो कति ठुलो योगदान छ स्याङ्जा जिल्लालाई थाहा छ होइन। अहिले मेरो कारणले स्थापना भएका संस्थाले चाहिँ वर्षमा 70-75 करोड चाहिँ राज्यलाई कर तिरिरहेको अवस्था चाहिँ छ। हामी जुनसुकै क्षेत्रमा पनि बहस गर्न सक्छौँ, तर्क गर्न सक्छौँ र यही कुराले नै अहिले मेरो यदि उम्मेदवारीलाई यहाँका कार्यकर्ताले अस्वीकार गरेको भए आज यो माहौल बन्थ्यो बन्दैन।
हो थिएन। हो भनेको वातावरण सकारात्मक हुँदै हुँदै गयो।
त्यही त सबैले परिवर्तन चाहिरहेछ एकदमै।
यहाँको जुन खालको उम्मेदवारी छ, अब तपाईँको यहाँले भनिसक्नुभयो धेरै विज्ञताको हिसाबबाट पनि यहाँले आफ्नो उम्मेदवारलाई बलियो आधार बनाउँदै गइरहनु भएको छ। आम मतदाताहरूले तपाईँको यो विज्ञता, तपाईँको यो अनुभव, सबै कुराहरू साझेदार गर्न चाहन्छन्। तपाईँ आम मतदाताहरूलाई कसरी आफूलाई म यसपटक चाहिँ यहाँको प्रतिनिधित्व भएर जान्छु भन्ने आधार र तपाईँको अनुरोध के छ मतदातासँग?
अब अहिले मतदातामा सोच एकदम परिवर्तन भइसकेको छ होइन। हिजोका दिनमा हामीले जुन सोचेका चाहिँ थियौँ, अब हिजो यो पार्टीलाई भोट हालेको मान्छेले अहिले पनि यो पार्टीलाई भोट हाल्छ भन्ने चाहिँ त्यो अवस्था चाहिँ छैन। हिजोका दिनमा हामीले हेर्ने हो भने एउटै परिवारमा का सदस्यकै एउटै उसमा चाहिँ भोट जान्थ्यो भने अहिले परिवारभित्र पनि अनेक चाहिँ सोच विचारले गर्दा चाहिँ फरक फरक तरिकाले गइरहेको अवस्था चाहिँ छ। अब अहिलेका मतदाता यति सचेत छन् कि कुन उम्मेदवार ठिक हो। अब यहाँ पार्टीको कुरा पनि एउटा छ होइन, कुन पार्टीबाट को आएर त उम्मेदवारले कस्ता भिजनहरू लिएर आइरहेछ, साँच्चै यसले चाहिँ बोलेका कुरा गर्न सक्छ कि सक्दैन, योसँग त्यो आधार छ कि छैन, क्षमता छ कि छैन भन्ने कुरा पनि मतदाताले हेरि नै हाल्छन्। र यो सँगसँगै अब हामी अहिले चाहिँ यो हामी कहीँ गाउँमा गएर होइन ल त तपाईँले मलाई भोट दिनुहोस् म तपाईँलाई यो गर्छु भन्नै पर्दैन। अहिले त यो डिजिटल क्याम्पेन होइन, सामाजिक सञ्जालले गर्दा नै कतिपय मतदाताले चाहिँ अब भोट केमा हाल्ने भन्ने चाहिँ भइसकेको चाहिँ छ। त्यही पनि स्याङ्जा जिल्ला नेपाली काङ्ग्रेसको पहिलेदेखि पनि एकदम राम्रो प्रभावशाली जिल्ला हो होइन, हामी त्यो विगतदेखि नै हेर्न सक्छौँ। र अहिले मेरो उम्मेदवारले गर्दा नै मतदाताहरूले राम्रो उम्मेदवार छान्नुपर्छ, बुझेको उम्मेदवार छान्नुपर्छ र अहिलेको जुन परिवर्तनलाई चाहिँ आत्मसात गर्न सक्ने उम्मेदवार यही हो भनेर चाहिँ भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ ढुक्क तरिकाले भोट हाल्नुहुन्छ भन्ने मलाई विश्वास छ।
आफै हो भन्नेमा चाहिँ दाबी राख्नुहुन्छ। जाँदा जाँदै तपाईँ सामाजिक व्यावसायिक पृष्ठभूमिबाट यति लामो समय अनवरत रूपमा काम गर्नुभयो, राजनीतिक प्रत्यक्ष रूपमा राजनीतिक यो सङ्घारमा तपाईँहरू यो अझै भनौँ भने यो प्रतिनिधि सभाको उम्मेदवारी भएर आइसक्नु भएको छ, तपाईँलाई कतिको आफूलाई एडप्ट गर्नका लागि, सहज गर्नका लागि कुनै अप्ठ्यारो त छैन नि?
मैले आजभन्दा 20 वर्ष अगाडि म स्याङ्जा जिल्लामा बस्थेँ होइन।
20-25 वर्ष अगाडि मैले युवालाई के भन्थेँ भने यदि राजनीति गर्ने हो भने पहिला आर्थिक र सामाजिक चाहिँ एउटा छवि बनाउनुपर्छ, किनकि राजनीति चाहिँ सजिलो चाहिँ छैन, खर्चिलो चाहिँ छ। हामीले यसलाई चाहिँ अब आफ्नो तरिकाले चाहिँ बुझ्नुपर्छ। हामी कोही मान्छे नै राजनीति गर्ने हो होइन, त्यो पार्टीमा राजनीति त्यसको क्षमता पनि हुनुपर्छ होइन। त्यस कारण हामीले जे काम गर्छौँ एउटा आर्थिक र सामाजिक रूपमा काम गरौँ, एउटा चाहिँ लेभलमा पुगिसकेपछि अनि मान्छेले आफूले चाहिँ टेस्ट गर्नुपर्छ होइन। भनेको उम्मेदवार कस्तो भने म उम्मेदवार हुन्छु भन्दा पनि यो व्यक्तिलाई चाहिँ टिकट दिनुपर्छ, उम्मेदवार हुनुपर्छ भन्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ भनेर मैले युवाहरूलाई भन्ने गर्थेँ। र अहिले मलाई यो जुन
त्यहाँ रोजगारीका लागि जाने होइन, सेवाका लागि जाने हो,
जाने हो, त्यस कारण मैले फेरि राजनीति भनेको मेरो अहिले मात्रै होइन, म त राजनीति गहिरो तरिकाले मैले नेपाली कांग्रेस 51 सालदेखि म सक्रिय सदस्य हो, म 46 47 सालको विद्यार्थी आन्दोलनको घाइते हो। मैले 62 63 सालको आन्दोलनको चाहिँ मैले स्याङ्जामा चाहिँ राम्रो नेतृत्व गरिरहेको छु। म नेपाली कांग्रेस चाहिँ के अरे केन्द्रीय विभागमा बसेर काम गरेको चाहिँ छु, क्षेत्रीय प्रतिनिधि भएको छु र यहाँका पार्टीका विभिन्न क्रियाकलापसँग मेरो संलग्नता रहिरहेको हुनाले अहिले म आउँदा चाहिँ मलाई एकदम खुसी लागेको चाहिँ छ। र मैले अहिलेसम्म जुन एउटा जीवनमा भोगेँ सिकेँ त्यो कुरा चाहिँ अब म स्याङ्जा जिल्लाको 1 नम्बर क्षेत्रमा कार्यान्वयनको लागि चाहिँ मलाई उपयुक्त समय रहेको हुनाले म त्यसको लागि चाहिँ निर्णय गरेको चाहिँ छु।
कार्यान्वयनमा लैजान चाहनुहुन्छ।
र हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना छ।
हस् हस्
यहाँको उम्मेदवारी प्रस्तुत गर्नुभएको छ, यहाँलाई धेरै शुभकामना छ।
हस् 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 हस्, thank you.
धन्यवाद हामीलाई समय दिनुभयो।